उनीहरू बस्छ अनि हामी निस्किने हुन्छ त।
मासु चिउरा पाकिरहेको छ है उतातिर। अब झम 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 दियो, अब यहाँ कराए कराए त भात मासु चिउरा खान हिँडे।
गर्नुभयो भने हामी मान्नेवाला छैनौँ। यही कुरा तपाईँहरूको माझमा राख्दै अहिले अब यो द्वन्द्व गर्ने लाइनतिर द्वन्द्व गर्नेतिर हामी जाने पक्षमा छैनौँ। अहिले पनि यो कुरा तपाईँलाई जानकारी गराउँछ, यसो बाहिर बसिदिनु होला कारणमा भन्नको निम्ति म सबैलाई आग्रह गर्छु। हस्, धन्यवाद। उहाँहरू त्यहाँ भयो भने फेरि हुन्छ है समस्या,
होइन, अघि पनि त्यो हुँदैन थियो क्या, एउटाले त्यहाँ के भन्यो भने नि यो माओवादीको झोलेर होइन, यिनीहरूलाई त हान्नुपर्छ भन्छ।
किनभने हामी पनि निक्ल्यौँला।
यहाँ त्यसो भन्यो क्या,
एउटा बुझो न बुझोमा त्यति उनीहरूको शब्दै त्यस्तो आउँछ क्या, अपशब्द जहिले शब्द आउँछ त्यस्तै।
जे मन लाग्यो त्यही बोल्ने।
के को झडप हो?
लास चाहिन्छ कि तिमीहरूले मासु पकाएर खायो कि यहाँ लास चाहियो? म लाने आएको म
होइन, हामीले के मेयरलाई त्यसरी लेखेको छ र? लु भन्नु त, हामीले अहिलेसम्म मेयर हर्क साम्पाङलाई रिप भनेर नाना थरी गाली दिएको छ कुनै?
हाम्रोमा मेयर उपमेयरको हाम्रो पिता भन, उहाँको सिको गरेर हामी ठाउँ ठाउँमा श्रम गरेको छौँ अनि
हाम्रो टोली बिस्तारै निस्किने।
अहिले भरे हेर्नु नि, यहाँ भरे मेरो फोटोमा रिप आउँछ।
हामीले काम गरेको छैन।
अनि
भन, मेरै पनि आउँछ होला।
त्यसलाई चाहिँ भेट्यो भने मा कसम होला कि त्यसको त जिउँदो रगत चुसिन्छ क्या, कसम भने अगाडि आएर बोलोस् क्या।
तिमीहरूले नपुगेर उपमेयर खायो कि के हो? यहाँ चाहियो लास।
यहाँको गेट चाहिँ थुनिसकेको छ। देखिराख्नु भएको छ एकदमै यस्तो भिड छ। यहाँ चाहिँ एकले अर्कालाई विरोध गर्दै यसरी झगडा गरिरहेको छ। देखिराख्नु भएको छ। प्रहरीहरू पनि धेरैजना आइरहनु भएको छ। र अब यहाँको सबै सम्पूर्ण यहाँको धरानवासी सब यसरी उम्लेर आउनु भएको छ। आज के भइरहेको छ धरान भन्ने विषयमा देखिराख्नु भएको छ। यस्तो तपाईँहरूलाई कस्तो लाग्छ? यो भिडियो चाहिँ धरानको माहौल यस्तो भइरहेछ। यो धरानको माहौललाई संसारभरि पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। सत्य तथ्य खबरलाई सम्पूर्णलाई यो संसार
अनि आफ्नै लाग्छ उनीहरू चाहिँ पढाइ सोचिरहेको, उनीहरूले पढाइ सोचिरहेको। लेखेको छ त अहिलेसम्म लेखेको छैन नि हाम्रो मान्छेहरूले। अनि त्यसको मान्छेहरूले चाहिँ किन जे पाइ त्यही लेख्नु? हार्दिक श्रद्धाञ्जली, हरेक हरेकको रिप्लाई उहाँ बसो, यहाँ रिप्लाई लेख्नु, त्यसो गर्न मिल्छ?
मिल्दैन, सही हो।
मिल्दैन त्यसो गर्नुलाई। हामीलाई किनभने हामी दुवैजना मेयर उपमेयर हाम्रो लागि एउटै हो, किनभने हामीलाई यो धरान बनाउनु छ, उज्जवल भविष्य बनाउनु छ हामीलाई होइन। तर उनीहरूलाई त्यो छैन नि त। अनि लापा कुस्ती खुकुरी भिरो हिँडो ल्यायो मान्छे बोलाएर गम गम खायो, त्यस्तो गर्नु मिल्दैन नि त्यसरी।
ए
आवेगमा ल्याउने को हो त? आवेगमा ल्याउने को हो? सञ्जालमा दुनियाँ लेखेको छ, दुनियाँलाई मुख छाडेको छ, नराम्रो बोलेको छ, बाबुआमाको गाली दिएको छ, यही हो सचेत धरान, यही हो, यही हो दिएको तिमीहरूलाई मेयरले शिक्षा दिएको यही हो। दुनियाँलाई नराम्रो भन्ने, बाबुआमाको गाली दिने, मुख छाड्ने, यस्तो शिक्षा पाएको छौ तिमीहरूले। यो भड्काउने को हो? यो भाँचो हाल्ने को?
त्यो मुद्दाहरूसँग बहस पुरै भएन क्या।
समाज जो जसको सिद्धान्त आफ्नो ठिक छ, आफ्नो आफ्नो लाग्ने, तर बहस गर्ने नि राम्रो। जे पनि बोलिरहेको छ, जसलाई पनि गाली गरेको छ, धरानकै होइन जस्तो गरेर चुतियाहरू आउनु नि। अब हामी अगाडि छौँ, हामी धरानको अगाडि छौँ।
बराबर एउटै तरिकाले हेर्नुपर्छ।
त्यो सञ्जालमा पनि यहाँ गाली गर्ने होइन, आऊ अब अगाडि।
पाखा र लाभो त्यो के सँगसँगै व्यवहार गर्नु, आएको गएको जति भएका रकमहरू सबै सबै हार्दिक श्रद्धाञ्जली।
जवाब देऊ, हामी दिन्छौँ जवाब। के त छोरी मान्छेलाई बुइहालेर जाँडा त्यो हिरो हुनु खोज्नेहरू, सालेहरू, फटाहरू।
सार्वजनिक सुनाइ हुनु पर्यो, सार्वजनिक सुनाइ हुनु नभए
अनि देश बनाउनु लागेको अरे, श्रम बनाउनु लागेको अरे, तर अराजकता नै अराजकता जता पनि, सञ्जालदेखि हरेकमा।
जनता मिलाएर राख्नु सक्यो भने मात्र देश समृद्ध हुन्छ, देश बन्छ,
होइन, गरिराखेको छ, राम्रो छ। हामी त
अनि त्यो नेता त्यो अनि चाहिँ मिलाएर राख्यो भने अनि त्यो चाहिँ मेयर हो। के भनिरहेको
जब बजाएको छ, जुत्ताको छ, स्ट्याटसमा उप तिमीहरूको चाहियो यो भनेको छ, जुत्नु भनेको छ, जुत्नु आएको छौ। कुर्सी जोडिन्छ त तपाईँहरू झगडा गरेर के हुन्छ यहाँनिर?
होइन सर, श्रद्धाञ्जली त्यो हो सर। एउटा यसो गरौँ साथी हो, यसरी जाउँ भन्दै गर्दाखेरि होइन, कार्यपालिकाको सम्मान गरौँ त्यो भन्दा श्रद्धाञ्जली दिने हो सर, त्यस्तो हो होइन।
तपाईँहरू यस्तो नराम्रो नलेख है भनेर भनेको छ यहाँनिर। तपाईँहरू नराम्रो नलेख है साथी हो, बहस गरौँ भनेर कसैले लेखेको छ?
मारिसकेको छ, मारिसकेको मान्छे होइन, भेट्लाउने मात्रै
त्यही आज हामी चाहेको छौँ।
बिचरा उहाँहरूलाई त्यसमा पनि सुरक्षा दिनु पर्यो नि, दलित सुरक्षा दिनु पर्यो उहाँलाई।
जेपीडी लेख्ने मान्छेले हात काटिदिनु पर्ने हो क्या।
सचेत धरानेले लेखेको।
गर्छ नि, आऊ आऊ, आज फिल्डमै गर्ने हो।
मान्छे 3 फुट उफ्रिने बनाउँछ, अनि कसले त्यो श्रम गर्नु जान्छ? जान्छ कोही? स्ट्याटस लेखेर चाहिँ मान्छे 3 फुट उफ्रिने, रिसले उफ्रिने बनाउँछ, अनि कहाँबाट श्रम गर्नु जान्छ? को जान्छ? जति जातिले जति बुझाएको छ त्यो
हामी चाहिँ उयो
जनता होइन, हामी चाहिँ धरानको जनता नै होइन। त्यस्तो यहाँ आयो कि हामी धराने जनता, तिमीहरू चाहिँ गुन्डा अरे। घरमा म्याचलको एउटा गमानामा फुल रोपेको छैन होला, एउटा बिरुवा लिएर फोटो खिच्नेहरू घरको आँगन बढार्नु जान्दैन होला, बाटोको बराकको घन्टी लिएर भाइरल हुन खोज्नेहरू तिमीहरू कुरा गर्छ।
कसरी नैतिक मान्छे, जिउँदो मान्छेले कसरी रिप लेख्न सकिन्छ? हामीले कहिले हर्कसाङमा रिप भनेर लेखेको छौँ? हामीलाई नि आउँछ त्यसो गर्नको लागि। सचेत धरानेहरूले सचेत धराने, नाम चाहिँ सचेत धराने भित्र हुने चाहिँ जिउँदो हुने, अरू सबै मरेको, अरू सबै मरेको। आज को कसो मर्ने हो थाहा छैन फेरि।
धराने होइन, अचेत धराने होइन।
सचेत धराने
धेरै सहयोगी, अब जवाब दिनै पर्छ क्या, धेरै सहयोग।
पहिले अस्ति त्यो हाम्रो
जस्तो तरिकाले आउँछ त्यस्तै तरिकाले जवाब दिने अब।
हामीले त्यतिखेर पनि सह्यौँ।
यही चाहन्छ होइन धरानको मेयरले, यही चाहन्छन् होइन धरानको समर्थक, मेयरको समर्थकहरू।
अझै त त्यो एकजना हामीले
जुन तरिकाले आउँछ जवाब त्यही तरिकाले दिँदै जाने हो।
त्यस्तो कुरा मरे मान्छे कुटाउने, गुन्डागर्दी शैलीमा मान्छे कुटाएको होइन।
हामी चाहिँ भुटानी शरणार्थी हो र यहाँनिर थोरै न हामीले गाली खान जहिले पनि।
हिजो अस्ति 11 नम्बर खुकुरी बोकी बोकी नगरपालिका आउने, अनि हामी भिड्ने आएको होइन। हिजो खुकुरी बोकेर आएको थियो, हिजो हामीसँग बोकेर आएको थियो अरे त हिजो। अनि हामीसँग फोटो छ, हिजो खुकुरी बोकेर।
आइरहेको थियो,
अनि उनीहरूको मान्छे त खुकुरी बोकी बोकी आउने आउँदा हामीसँग फोटो छ।
एकछिन एकछिन राख्नु, एकछिन राख्नु, अहिले भयो ताल पऱ्यो भने हानाहान पनि गर्नुपर्छ क्या।
त्यहाँ आवश्यकता फोटो गर्नु हुँदैन हौ भाइ।
छोरी मान्छेहरूलाई त पठाइदिनु, तपाईँहरू चाहिँ बस्नु।
हिजो भर्खर
मासु माफिया।
लाइभ दिँदै थियो, 40-60 को कुरा गर्दै।
हिजो अस्ति कुन स्थितिमा थियो हिजो? अहिले आएर मासला।
हाम्रो सुँगुरको पैसा दे।
मासुको पैसा।
सचेत।
आफ्नो घर परिवार मिलाउन
आफ्नो घर परिवार मिलाउन
एकदमै दोकानहरू पनि बन्द भइरहेको छ। एकदमै लफडा एकदमै धेरै लफडा भइरहेको स्थिति प्रत्यक्ष प्रसारण एकदमै भिड छ। यस्तो एक अर्कामा झगडा यहाँको धरानको उपमहानगरपालिका के ठाउँमा यसरी झगडा लफडा भइरहेको छ देख्न सकिन्छ। यो के भइरहेको लाइभ देखिराख्नु भएको छ यस्तो लफडा भइरहेको छ, यस्तो लफडा।